मसीहमा सबैजनालाई जय मसीह। मेरो नाम सोनु मगर र तपाईँहरूको बिचमा म आज परमेश्वरको पवित्र वचनलाई लिएर आएको छु। र आज मैले आज वचन लिएको छु, भजन संहिता 26बाट लिएको छु र आज हामी त्यहाँबाट सिक्नेछौँ कि परमेश्वरको वचनले के भन्छ र हामी त्यहाँबाट के सिक्नेछौँ, त्यो हाम्रो जीवनमा कस्तो अप्लाई गर्नुपर्ने भनेर त्यो चिजहरू हामी सिक्दछौँ आज। र आज तपाईँ मेरो थोरै इन्ट्रोडक्सन यसको दिन्छु म। यसको इन्ट्रोडक्सनमा चाहिँ यस्तो छ कि यो भजन संहिता यस दाउदको द्वारा, दाउद राजाको द्वारा लेखेको गएको यो भजन हो। जब उनी चाहिँ एउटा सिचुएसनबाट गुज्रिँदै थियो, जस्तो कि एउटा पिपलहरूले होइन फोर्स गरिदिएर उसलाई रङ थिङमा, रङ चिजमा उसलाई झुटा आरोप लगाएर उसलाई ऊमाथि रेबेलिङ्स अगेन्स्ट गरिरहेको बेलामा उनले यो भजन गाएको हुन्छ। अनि यो भजनको पृष्ठभूमि, यसको ब्याकग्राउन्ड चाहिँ कहाँ हो भनेर हामी चाहिँ एक्ज्याक्टली चाहिँ हामी भेटाउँदैनौँ, यहाँ लेखिएको भनेर हामी कहीँ पनि हिस्ट्रीमा हामी बाइबलमा भेटाउँदैनौँ। तर जब हामी अगाडिको र पछाडिको साम्स, अगाडिको र पछाडिको हामी दुइटा मिलाएर पढ्दै जाँदाखेरि चाहिँ हामी यसलाई चाहिँ बिचमा हामी देख्छौँ कि यो चाहिँ त्यतिखेर हामी देख्छौँ कि यो सायद साउलको समयमा या अब्सलोमको समयमा, किनभने साउलको समयमा पनि ऊ साउलबाट भागिरहेको हुन्छ, अनि त्यहाँबाट साउलबाट भागिरहेको हुन्छ र अब्सलोमको समयमा पनि आफ्नै घरको मान्छेले ऊबाट भागिरहेको हुन्छ। किनभने साउलको समयमा चाहिँ किन भाग्यो भन्दाखेरि जब दाउदले गोलियतलाई मार्दाखेरि, त्यतिखेर मार्दाखेरि साउल चाहिँ कस्तो हुन्छ कि जेलस गर्छ क्या, अलिकति जेलस फिल गर्छ। अनि उसले चाहिँ जेलस गरेपछि त्यो दाउदलाई मार्नलाई खेदाइरहेको हुन्छ। अनि त्यहाँबाट दाउद चाहिँ भाग्छ, साउलबाट डेभिड भाग्छ। अनि त्यो हामी देख्छौँ। अनि र अर्को जब अब्सलोमको हेर्छौँ भन्दाखेरि अब्सलोममा चाहिँ कस्तो हुन्छ, आफ्नै घरमा आफ्नै घरको व्यक्ति जुन आफ्नै छोराले आफ्नो बाउमाथि हत्या गर्नलाई खेदाउँछ, त्यसको बारेमा देख्छौँ। र हामी एक्ज्याक्टली चाहिँ हामी भन्न सक्दैनौँ त्यो समयमा भनेर, तर हामी जब हिस्ट्रीहरू पढ्छौँ, जब हामी कन्ट्याक्सहरू मिलाएर हेर्छौँ, त्यतिखेर चाहिँ हामी देख्छौँ धेरै स्कलर्सहरूले अब यो भन्छ कि त्यो समयमा लेखिएको भनेर, मेबी सायद त्यही समयमा लेखिएको भनेर भेटाउँछौँ। र हामी यो एउटा यो हामी हेर्छौँ, यो चाहिँ एउटा न्यायको लागि प्रार्थना हुन्छ, जुन किनभने अब त्यहाँ मानिसहरूले उनको माथि अगेन्स्ट भइरहेको थियो। अब उनले केही नगरे पनि दाउदले गल्ती गरेको छैन, त्यही पनि पिपलहरूले चाहिँ उसको माथि अगेन्स्ट गरिरहेको थियो, फोर्स गरिरहेको थियो। त्यसको लागि चाहिँ उसले चाहिँ परमेश्वरमाथि प्रार्थना गर्छ, परमेश्वरलाई प्रार्थना गर्छ कि मलाई न्याय गर, मलाई जज गर भनेर उसले प्रार्थना गर्छ। र यसको हामी जब हामी डिभोसन हेर्छौँ, यसको डिभिजन चाहिँ कतिमा छ भन्दाखेरि पाँच डिभिजन गरेको छ। पाँच डिभिजन चाहिँ कस्तो भन्दा फर्स्टको चाहिँ छ appeal for vindication 1 to 2 and declarations of separations from the wicked 3 to 5 and committed to worship and pure purity 6 to 8 and prayer for redemptions and mercy 9 to 10, affirmations of integrity and praise 11 to 12। त्यहाँसम्म हामी हेर्छौँ। र जब हामी वचनहरू पढ्छौँ, सुरुको वचनमा यही भनेको छ कि हे यहोवा मेरे न्याय कर, क्योंकि मैं खराई से चलता रहा हूँ और मेरे भरोसा यहोवा पर अटल बना है। यहाँ जब यहाँ हामी हेर्छौँ कि त्यहाँनिर अब मानिसहरूले उनको माथि अब अगेन्स्ट रिभाइलिङ्स गर्दाखेरि त्यतिखेर चाहिँ उनले यो भन्छ कि अब मेरो न्याय गर्नु, मलाई न्याय गर्नुहोस्, म हजुरको मार्गमा चलिरहेको छु, म हजुरमाथि विश्वास गर्छु, मलाई न्याय गर्नु, मैले केही पनि गरेको छुइनँ भनेर उसले आफूले आफू कबुल गर्दैछ, परमेश्वरमाथि कबुल गर्दैछ, परमेश्वरलाई कबुल गर्दैछ, मैले केही गल्ती गरेको छुइनँ भनेर यहाँ उसले कबुल गर्दैछ। र हामी सबै दुई वचनमा हेर्छौँ कि हे यहोवा मुझको जज और परख, मेरे मन और हृदयको परख। यहाँ जब उसले भन्छ कि आफ्नो हृदय र आफ्नो माइन्ड, उनको हार्ट र माइन्डलाई चाहिँ उनले टेस्ट गर्नु भन्छ क्या परमेश्वरले, परख भनेर भनेको हुन्छ यहाँ। किनभने ऊमाथि कन्फिडेन्स छ, त्यही भएर उनले भन्दैछ कि ममाथि मलाई उयो गर्नु, मलाई जज गर्नु भनेर उसले भन्छ। किनभने ऊमाथि कन्फिडेन्स छ, उसले केही पनि गरेको छैन, त्यसै कारणले गर्दा उसले चाहिँ जज गर्नु। र जब यो सेकेन्ड वचनबाट हामी के एप्लिकेसन पाउँछौँ भन्दाखेरि चाहिँ सेकेन्ड वचनबाट चाहिँ के भन्दाखेरि अगर हामीले पनि केही गरेको छैन भने कसैको विरुद्ध, अब कसैको विरुद्धमा, कसैको ब्लेस हामी अब कसैको रेभलेन्स अगेन्स्ट गरेको छैन भने त्यो समयमा अगर हामी त्यसमा अपराइट भयो भने, त्यसमा हामी एकदम इनोसेन्ट भएर बस्यो भने अरूले हामीलाई जज गर्छ। जज गर्दाखेरि त्यो समयमा चाहिँ हामीले त्यो मान्छेले गएर डाँड्ने होइन, तर हामी परमेश्वरलाई भन्नुपर्छ। र परमेश्वरलाई भन्नुको लागि पनि हामीमाथि कन्फिडेन्स हुनुपर्छ, त्यो सेल्फ कन्फिडेन्स हुनुपर्छ, जस्तो कि आफूमाथि आत्मभरोसा हुनुपर्छ, ताकि त्यो भरोसाले हामी अगाडि बढ्न सक्छौँ। र जसरी दाउदले प्रार्थना गर्छ कि मैले केही पनि गरेको छुइनँ, म निर्दोष छु भनेर, हो त्यस्तै हामीले पनि जब परमेश्वरलाई प्रार्थना गर्छौँ त्यस्तो ताकि त्यस्तो गर्दाखेरि परमेश्वरले हामीलाई पनि बचाउनुहुन्छ त्यो जग्गाबाट। किनभने जब यो सिचुएसनबाट जाँदा पनि दाउदलाई परमेश्वरले हेल्प गर्नुभएको थियो। कतिवटा ठाउँमा ऊ गएको थियो, त्यहाँनिर पनि परमेश्वरले उनलाई हेल्प गरेको थियो। त्यसै गरी हामीलाई पनि परमेश्वरले हेल्प गर्नुहुन्छ हरेक सिचुएसनमा। र जब अलिकति अगाडि वचन हेर्दाखेरि अब तिनमा हामी हेर्दाखेरि जो उसको परमेश्वरको विश्वासको योग्यताको बारेमा भनेको छ, For your steadfast love is before my eyes and I walk in your faithfulness. यहाँ भन्छ कि अब तपाईँको प्रेम, तपाईँको त्यो महत्त्वपूर्ण प्रेम त्यो चाहिँ मेरो आँखाको अगाडि हमेसा छ भनेर यहाँ भन्छ। अनि ऊ चाहिँ जहिले पनि परमेश्वरको विश्वास योग्यतामा ऊ चाहिँ हिँड्ने गर्छ। जब हामी दाउदको बारेमा हेर्छौँ, उनको बारेमा जब हामी अलिकति इन्क्वायरी गर्छौँ, त्यतिखेर हामीले गर्दाखेरि जब दाउदको लाइफमा हेर्छौँ, ऊ पनि एकदम विश्वास योग्यता परमेश्वरप्रति, जति पनि उसले जतिखेर गल्ती गर्थ्यो ऊ चाहिँ सिधै गएर परमेश्वरलाई प्रार्थना गर्थ्यो, किनभने उसले फर्गिभनेस माग्थ्यो। जब हामी साम्स नम्बर 51मा पनि हामी त्यहाँनिर हेर्दाखेरि जब दाउद कतिवटा सिचुएसनमा गिरेको थियो, कतिवटा पापमा ऊ गिरेको थियो, त्यतिखेर पनि उसले चाहिँ परमेश्वरलाई गएर प्रार्थना गर्थ्यो। त्यस्तै यहाँनिर भन्छ कि म चाहिँ मेरो तपाईँको यहाँनिर भन्छ कि तपाईँको त्यो प्रेम, तपाईँको त्यो करुणा चाहिँ त्यो चाहिँ मेरो आँखा अगाडि छ र तपाईँको त्यो विश्वास योग्यतामा म हमेसा हिँड्दैछु भनेर यहाँ भन्छ। अझै त्यो अगाडि हामीले हेर्दाखेरि अनि त्यहाँ अगाडि भन्छ, But as for me I shall walk in my integrity, redeem me and be gracious to me. यहाँनिर भन्छ कि म चाहिँ मेरो इन्टिग्रिटीमा हिँड्दैछु, मैले चाहिँ केही पाप गरेको छुइनँ, म माथि यस्तो आरोप आएको छ भनेर यो वचनले सिकाउँछ। र जब दाउदको जीवनमा यस्तो सिचुएसनहरू आएको थियो त्यतिखेर उसले चाहिँ यो भन्थ्यो त्यो, अनि उसले चाहिँ यो सिचुएसनहरू उसले फेस गर्दाखेरि त्यतिखेर उसले यो भजन गाएको थियो। यहाँनिर भन्छ ऊ चाहिँ इन्टिग्रिटी, उनको इन्टिग्रिटीमा, उनको विश्वासमा, उनको सत्यको मार्गमा ऊ चाहिँ हिँड्ने गर्थ्यो। तैपनि मानिसहरूले चाहिँ उनमाथि अगेन्स्ट, फोल्स अगेन्स्ट गरेको थियो त्यो पिपलहरूबाट। त्यही दाउदले यहाँनिर त्यही भन्छ, यो भजनमा त्यही भन्दैछ। अनि जब यहाँनिर इङ्ग्लिसमा जब त्यसको माथिको हेर्नु जब पढ्दाखेरि I will bless the Lord भनेर यहाँ भनेको छ, म परमेश्वरको माथि म आशिषित हुन्छु भनेर यहाँ यसरी भनेको छ। र हामी यो वचनबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ आफूमाथि के सिक्छौँ भने परमेश्वरमाथि विश्वास र कन्फिडेन्स, परमेश्वरमाथि हाम्रो कन्फिडेन्स, हाम्रो सेल्फ कन्फिडेन्स र परमेश्वरमाथि विश्वास, यो हाम्रो जीवनमा महत्त्वपूर्ण छ। यहाँ कतिवटा कुरा, कतिवटा ठाउँमा यहाँनिर भनेको त I do not sit with man of falsehood nor do I consort with hypocrites भनेर यहाँनिर भनेको छ। ऊ चाहिँ कस्तो पाखण्डीहरूको सामने अब बुढी व्यक्ति जुन हुन्छ नि, अब इभिल्सहरूको व्यक्तिहरूकोसँग चाहिँ ऊ सङ्गत गर्दैन, उनीहरूसँग म बस्दिनँ, अनि म चाहिँ उनीहरूसँग टाढै हुन्छु र म उनीहरूमाथि घृणा गर्छु। जुन हिपोक्राइट जो पाखण्डीहरू छ ऊ त्यस्तोमाथि म घृणा गर्छु भने किन उसले किन यो चाहिँ भन्दैछ भने, किनभने जति पनि उसलाई फोर्स गर्दैछ, जति पनि उसको पछाडि अगेन्स्ट भएर पिपल्सहरू आउँदैछ, जस्तो कि एउटा त अब्सलोम भयो, एउटा साउल भयो, अझै पनि कतिवटा आफ्नै उयसमा कम्युनिटीमा पनि भएको थियो होला। त्यो समयमा चाहिँ उसले यस्तो भन्दैछ। अनि ऊ चाहिँ भन्दैछ कि म जुन फोल्स होल्डको र विकेट म्यानहरूको बिचमा चाहिँ म बस्ने गर्दिनँ भनेर उसले त्यहाँ भन्दैछ। र हामी यस्तो हेर्दाखेरि हामीले पनि यही सिक्नुपर्छ कि हामी पनि विकेटहरूको सामने हामी बस्नु हुँदैन। जुन पनि जुन बुढी व्यक्ति छ, अगर हामीले अचानक हामीले बुढी व्यक्तिहरू देख्यो भने हामी आफै त्यहाँबाट साइड लगाएर जानुपर्ने हुन्छ, किनभने तिनीहरू साइड लगाएर जाँदैन। जसरी दाउदको जीवनमा हेऱ्यो भने तिनीहरू अहिले साइड लगाएर गएन, ऊ चाहिँ आफै भाग्दै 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 गयो। त्यही पनि परमेश्वरले उनलाई हरेक जग्गामा उनलाई सेल्टर बनेर उनलाई प्रोटेक्ट गरेको छ। त्यही सिक्छौँ। र हामी जब यसलाई स्पिरिचुअल कन्टेक्स्टमा हेर्छौँ भन्दाखेरि चाहिँ integrity, righteous living, separation from evil, pure worship, यो चाहिँ हाम्रो जीवनमा एकदम महत्त्वपूर्ण छ। जब हामी राइचस जीवन जिउँछौँ, जस्तै जब पवित्र जीवन र हामी जब एउटा धार्मिकतामा जिउँछौँ, त्यतिखेर चाहिँ हामी एकदम परमेश्वरले हामीलाई मद्दत गर्नुहुन्छ, त्यो समयमा सहायता गर्नुहुन्छ। र यति कुराहरू चाहिँ हामीमा छ भने integrity, righteous living, separate from evils, यति कुराहरू चाहिँ हाम्रो जीवनमा लागु छ भने र यो कुरा लागु हुनुको लागि हामीले जीवनमा सुरुमा कन्ट्रोल, जुन सेल्फ, जुन यो कन्फिडेन्स हुनुपर्छ, कन्फिडेन्स र परमेश्वरमाथि भरोसा हुनुपर्छ। नभए त्यतिकै हामी भन्न सक्दैनौँ परमेश्वरलाई आज अगर मैले के गल्ती गरेको छु, मैले त्यहाँ गएर मैले परमेश्वर मैले गल्ती गरेको छुइनँ त्यो भन्नु मिल्दैन। त्यो गल्ती हो भने गल्ती नै हो भन्नुपर्छ, हामीले स्वीकार्नुपर्छ। अनि यहाँनिर त्यस्तै भन्दैछ दाउदले परमेश्वरलाई उसले चाहिँ प्रार्थना गर्दैछ कि मैले केही गरेको छुइनँ, म निर्दोष छु, म इनोसेन्ट छु भनेर उसले भन्दैछ, मलाई यहाँबाट डेलिभरी गर्नु भनेर उसले यहाँनिर भन्दैछ। हामी यही सिक्छौँ कि परमेश्वरमाथि भरोसा विश्वास हुनुपर्छ, ताकि जसरी दाउदको जस्तो, दाउद जस्तै परिस्थितिमा हुँदा पनि उसले प्रार्थना गर्नु छोडेन, उसले विश्वासमा बस्यो र परमेश्वरले उनलाई हरेक जग्गाबाट पनि परमेश्वरले उनलाई निकालेको पनि छ। जब हामी हिस्ट्री पढ्छौँ त्यतिखेर हामी थाहा पाउँछौँ जति नै मानिसहरू रिबेलिङ हुँदा पनि उसले चाहिँ परमेश्वरले बचाएकै छ। जसरी साउलको जीवनमा हेर्नु, साउलको जीवनमा साउलले कति उनलाई मार्नु खनेर खेदायो, त्यही पनि लास्टमा के भयो, साउल आफै मऱ्यो, उसले सकेन। अनि जसरी अब अब्सलोम हेऱ्यो, अब्सलोमले पनि कति अब्सलोमले पनि दाउदलाई मार्नु खेदायो, तर भएन, जोआबले उनलाई मारिदियो। त्यस्तै गरी अगर हामी पनि परमेश्वरमाथि भरोसा र कन्फिडेन्सको साथमा परमेश्वरमाथि अगाडि बढ्यौँ भने चाहिँ हामीलाई पनि यस्तो कुराहरूले हामीलाई, सानसानो कुराहरूले हामीलाई हलाउँदैन। सानसानो के जति ठुलो कुराहरूले पनि हलाउँदैन जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विश्वासमा अगाडि बढ्नुपर्छ र कन्फिडेन्स चाहिँ हामीमाथि पूर्ण हुनुपर्छ। हामीमा कन्फिडेन्स छैन भने केही पनि हुँदैन। जब जसरी दाउदको जस्तो कन्फिडेन्स हामीमाथि हुनुपर्छ र विश्वासमा अगाडि बढ्नुपर्छ र विश्वास हमेसा हुनुपर्छ। विश्वास चाहिँ हाम्रो मानिसको लागि एउटा वे जुन राइचियस लिभिङको बारेमा यहाँ मैले भनेको थिएँ, यो विश्वास चाहिँ हाम्रो राइचियस जीवन जुन धार्मिकताको जीवन जिउनुमा मद्दत गर्छ। आज हामी यही कुरा सिक्यौँ, विश्वास र कन्फिडेन्स हामीमाथि यो दुईवटा कुरा चाहिँ हुनुपर्छ। र आज तपाईँहरूले म विश्वास गर्दछु तपाईँहरूले केही न केही त मबाट सिक्नुभयो, आज केही न केही त परमेश्वरको वचनबाट सिक्नुभयो। आज मैले लिएर आएको यो छोटो सानो नारेटिभमा मैले हजुरहरूको सामु मैले सम्झाएको छु। मलाई विश्वास छ हजुरले बुझ्नुभएको छ भनेर। र अझै पनि आउनेछ मबाट धेरै परमेश्वरको वचनहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै। हस् त, धन्यवाद।